तेरो थुतुनामा थिएन मुन्जी, तेरो थुतुनामा थिएन।
होइन, मुख मुख रेकर्ड भयो नगर्नु हो।
त्यस्तो नबोल्नु न।
मर्छ भत्काइदिनु नगर।
बिहे गरेर सबै हुन्छ।
यो धेरै चनाक देखेँ नि मैले पढाएको विधि। यो दुइटा छोराले के किनेर दिए तैँले? मैले पढाएको पैसाले
हामीले नाङ्गै भोगेर राखेको थिएन नि त।
नाङ्गै भएको होइन। तैँले एक जोर कपडा किनिदियो दियो यो दुईजनालाई?
एक जोर कपडा किनिदिएन, तपाईँहरूको पनि मान्छेले राखेर कपडा कुन कुन कपडा कस्तो किनेर दिएको लु हिर्काउनु नि।
तैँले दियो के अरे तँलाई हिर्काउन आइतबार पर्खिनुपर्छ।
नहान्नु नहान्नु, हात चाहिँ नछोड्नु,
कसैको हिर्काएर उ गरेर त्यो समाधान हुने होइन नि।
समाधान।
हो, समाधान हुँदैन भन्ने थाहा रहेछ तँलाई, त बुझेर लानु पर्दैन।
होइन, मैले भनेको हो होइन,
उसले त बुझायो, मैले झुकाएको।
ओइ भाइ,
छोड्नु छोड्नु।
के छ तँलाई थाहा छ कि छैन ऋण कति छ भने? अब सल्लाहमा मान्छ कि मान्दैन?
ऋण त
मान्दैन भने अहिले फेरि भर्खर अहिले फेरि के गर्दो रहेछ फेरि मलाई मात्र थाहा छ नि फेरि।
ऋणको बारेमा त अब मैले ऋण गरेको होइन क्यारे। त्यो खानु लाउनु भएको दियो त्यतिखेर।
तैँले कहाँबाट खाइस् त?
मैले खानु लाउनु के, मैले सुनचाँदी लाएर झमझम सुनचाँदी लाएर हरेक थोक लाएर त हिँडेको छैन त मैले।
के अरे तैँले के काम गर्थ्यौ? मसँग बसेर के काम गर्थ्यौ तैँले?
गर्थ्यो, हामीले पनि गर्थ्यो।
के काम गर्यो?
घरमा बस्ने बेला रक्सी पार्ने, जेठानीहरूसँग बोल्ने बस्ने, सुँगुर कुखुरा पाल्ने, हरेक थोक गर्थ्यो त हामीले।
के पार्यो? रक्सी 25,000मा रक्सी भाँडा ल्याएको त 10,000मा बेच्नेले गर्छ दुःख?
यस्तो हो, श्रीमान घरमा आएन भन्दा तपाईँ त्यसरी जाँदा तपाईँको गल्ती हो नि त होइन? त्यसरी त
होइन, मलाई तेरो जोसँग जानु मन लाग्छ जा, मलाई तेरो अनुहार हेर्नु मन छैन चाहिँ उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि मलाई।
होइन, त्यो भने पनि कानुनी छ, तपाईँको समाज थियो होइन, कानुन छ, तपाईँ त्यो कानुन प्रक्रियामा जाने हो नि त। तपाईँ त्यसरी छोडेर यसरी दुई दुईवटा बच्चा छोपेर त्यहाँ अरूसँग जाँदा तपाईँको गल्ती होइन र यो?
अब मैले बच्चा छोड्ने सर, अब किनभने अब मैले बच्चा नछोड्थ्यो होइन, मैले सँगै पनि राख्ने कोसिस पनि गरेको थियो।
किन नसोध्नु? कन्या केटीले छोराहरू लगेर जान्छ छोरी।
अब राख्दाखेरि अब मलाई दुईचोटि तिनचोटि चाहिँ मेरो आमाजीले खोसार लगेको, यिनीहरूले बिजोग पारेर राख्यो भने त्यतिखेर म फ्याक्ट्रीमा काम गर्थ्यो।
तैँले बिजोग पारेपछि लाने नि त। यो दुइटा मरेको भए तैँले कहाँबाट जन्मेर दिन्थ्यौ?
अनि म फ्याक्ट्रीमा बसिरहेको थिएँ त्यतिखेर। अब फ्याक्ट्रीमा काम गर्ने बेला पनि अब बच्चाहरू रोडमा कता कता हुन्छ भनेर चाहिँ मैले उसमा फ्याक्ट्रीमा काम गर्ने बेला चाहिँ मैले बच्चाहरूलाई चाहिँ ढोकाथुमा राख्थेँ, यताको आन्टीहरूले चाहिँ हेर्नु भन्नुभयो, हेरेर हेरिदिनु भनेको थियो मैले त्यतिखेर चाहिँ।
नानी फकाउन तपाईँले चाहिँ कति समयपछि थाहा पाउनु उहाँ अर्काको श्रीमती रहेछ भनेर?
मैले त्यस्तै
जब टिकटकमा भेट्नुभयो अनि तबदेखि चाहिँ थाहा भएको उसलाई।
6-7 महिनादेखि थाहा भयो।
6-7 महिनापछि?
टिकटकमा लाइभमा बसेको थियो, अनि जोइन भयो, मैले जोइन गरेँ कि।
अँ अँ
अनि को भनेपछि अनि उताबाट चाहिँ मेरो बिएफको किन फोटोसोटो हाल्नुभयो अरे, मलाई त थाहा थिएन भनेको।
पढ्नु पर्ने है।
अनि किन चाहियो पनि भनेको मैले, अनि किन चाहियो पनि भनेर मैले उता कन्या केटी भनेर आएको हो भने मैले त्यतिमा अनि मैले डिसाइड गरेँ कि
अँ अँ
तपाईँको पहिलो बिहा भयो कि छैन?
छैन।
होइन?
छैन। छोरो दुइटाको यही थियो हालत
के चाहिँ हालत बनाएको छ र?
के अरे बाबु यता हेर त, बाबु
के थियो?
बाबु
यता हेर त, मम्मीले कुट्नुहुन्छ कुट्नुहुन्न?
ऊ त बुझ्ने भइसक्यो नि, अर्को चाहिँ को हो?
मम्मीले कुट्नुहुन्न? बाबु यता हेर त बाबु, रोइरह बाबु त किन ठुलो बाबु बिचरा ठुलो बाबु बुझ्नु भइसक्यो बिचरा।
बुझ्ने भइसक्यो नि त।
त्यो त अघि मैले बाउले झपार्ने बेला रोएको हो नि सर यतिखेर।
तँलाई झपाटेर किन रुने मेरो छोरा यार?
होइन होइन बाबु, मम्मीले कुट्छ कुट्दैन भन त, यता हेर त ठुलो बाबु हेर त, तिम्रो नाम के भन बाबु? नरौ नरौ बिचरा बाबु, सानो बच्चा रोइरह।
यो बच्चाको आँसुले सराएको छ कि तँलाई मुजी।
चिन्नुहुन्छ होइन उहाँलाई?
चिन्छु, अब किन नचिन्नु नि, यत्रो छोराछोरीको बाउ भएर बाउ आमा भएर नचिन्नु?
को हो भन्नु त? चिन्नुहुन्छ नि तपाईँले
चिन्छु किन नचिन्नु?
उहाँलाई?
चिन्छु किन नचिन्नु?
पहिला कोही भेट भएको छ तपाईँहरूकोमा दुईजना उहाँको भेट भएको छैन, पहिलोचोटि हो।
छैन।
बाबु चिन्छौ उहाँलाई?
को हो?
भन, किन हाँसेको?
को हो भन त, को हो भन त, उहाँ को हो?
बाबा हो।
तिमीले चिने बाबु?
होइन, बाबालाई नमस्ते गर्नु पर्दैन? ढोग्नु पर्दैन बाबालाई?
कति भयो बाबालाई नभेटेको कति?
कान्छाले चिन्यो? कान्छाले चिन्यो मलाई? म को हो? बाबा हो?
अनि खै त नि बाबालाई ढोक।
बाबाको माया लाग्छ? बाबा माया लाग्छ? लाग्छ? खोइ बाबासँग बाबाहट्टि बस्छ, जाऊ जाऊ बाबाहट्टि जाऊ। ठुलो बाबुलाई बाबा माया लाग्छ लाग्दैन बाबु? बाबा माया लाग्छ लाग्दैन तिमीलाई बाबु?
उता
बाबा माया लाग्छ? लाग्छ। ल बाबाहट्टि बस ल।
के के हो छोराहरूको नाम भन त?
यसको प्रेम हो, यसको आयुष हो।
कति कति वर्ष छ?
यो अब मङ्सिरमा 7 पुग्छ ठुलोले चाहिँ, सानोले 5।
अलि अलि त बस्नु त हजुर, अलि त बस्नु,
ए, कति टाइमपछि भेट्नुभयो छोराहरूलाई?
2 वर्ष।
2 वर्ष भयो?
हजुर।
2 वर्षपछि अहिले भेट्दै हुनुहुन्छ?
यता यता चाहिँ बस्नु।
फोनमा त कुरा हुन्थ्यो,
कहिलेकाहीँ त्यो पनि अलिकति 2-3 शब्द हो है।
कहिलेकाहीँ कुरा हुन्थ्यो। ए,
राम्रो रहेछ सर है।
कुन ठाउँमा हुनुहुन्थ्यो इन्डिया?
इन्डिया।
इन्डिया हामी त 4 किलो भन्ने जग्गा।
4 किलो।
हजुर।
कुन नाकाबाट जानुपर्छ?
हजुर,
कुन नाकाबाट जानुपर्छ भनेर जाँदाखेरि कताबाट जाने?
जाँदाखेरि कागतीभित्र पानी ट्याङ्की उतै हो।
ए उसलाई पठाइदिनु न।
आउनु आउनु।
यहाँ बस्नु न, तपाईँहरू यता आउनु,
हजुर।
तपाईँहरू यता आउनु।
उहाँले पनि अब विदेश जाने बेला अब हामीसँग बसेर जानु भएन, बाहिर बाहिरै बस्नुभयो। एकजना भतिज पनि हुनुहुन्थ्यो, अब भतिजहरूसँग कता कता साथीहरूसँग बस्नुभयो। अनि खालि विदेश जाने बेला मात्रै आउनुभएको कपडाहरू लिएर, अनि कपडाहरू लिनको लागि।
हजुर।
अनि कपडाहरू लिएर अनि जाने दिन त पुऱ्याउनु गएको हो, मैले पुऱ्याउनु पनि गएँ। बाहिर बाहिरबाट नै अब सल्लाहहरू गरेर बाहिरबाटबाट नै हिँड्नुभएको चाहिँ हो।
श्रीमान घरमा हुँदाखेरि तपाईँसँग सम्बन्ध राम्रो थिएन?
घरमा हुँदाखेरि अब घरमा हुँदाखेरि थिएन हाम्रो, अब जहिलेदेखि झगडा भइरहेको थियो। अब जे कुरामा नि आँखा लगाइराख्नुहुन्थ्यो।
हो, ठिक हो।
अब त्यो त रन्डी भालुनी भन्ने चाहिँ मुखैमा, उसको मुखैमा थियो।
आँखा त तै त्यस्तो छ त, अनि के ठुलो कुरो फेरि? अलि सानो बोल है मसँग ल,
अनि त्यस पछाडि अब राम्रो काम गरेर अब काम गरेर हिँड्दाखेरि पनि अब नराम्रै शब्द गर्नुहुन्थ्यो, नराम्रै शब्दले हेर्नुहुन्थ्यो, त्यही हो।
सल्लाहमा मिल्ने कुरो गर फेरि, नराम्रो होला नि त्यो।
किन तपाईँले कुट्नुहुन्थ्यो र श्रीमती? श्रीमती कुट्नुहुन्थ्यो तपाईँले?
अब बानी व्यवहार त्यस्तो छ त कसले कुट्दैन? बस्नु पऱ्यो नि, छोरी मान्छे भएपछि आफ्नो ठाउँमा छ,
उहाँ पहिलेदेखि यसरी नै हिँड्नुहुन्थ्यो?
किन नहिँड्नु त?
होइन, पहिलादेखि म यसरी हिँडेको छैन सर।
किन नहिँड्नु?
मेरो यो छोरा दुइटा छ, म यसरी कहिले पनि हिँडेको छैन।
किन नहिँड्नु त?
म मेरो छोरा दुइटा सम्झेर बोल्छु।
सानो कुरो गरेर मसँग ठुलो कुरो नगर त।
ठुलो कुराको केही कुरा छैन। हामी जे कुरामा नि हामी कोठामा बस्थ्यौँ, अब कोठा भाडामा बस्थ्यो सर। अब त्यतिखेर पनि अब त्यो अङ्कलले भन्नुहुन्थ्यो किन झगडा गर्नुभएको भनेर भन्नुहुन्थ्यो।
तँलाई के चिजमा कमी भयो त? खाना लाउनुमा के कमी गरेको थियो? कमी गरेको
किन
यसलाई खुट्टा
थियो?
अब नबोल्नु न, बालैसँगले बोल्नु न।
राख्ने त्यो पारो नदेखा भाइ, तेरो गालो सालो फुट्ला।
अनि अब त्यो अब झगडा हुँदाखेरि पनि अब त्यो घरपेटिनी बस्नेकै अब भाडामै बस्नुहुन्थ्यो एकजना अङ्कल, अनि चौधरी अङ्कल, उहाँले भन्नुहुन्थ्यो किन झगडा गर्नुहुन्छ नानी, तपाईँहरूको के भयो, आँखाहरू सुन्निरहेछ त भनेको भन्नुभयो मलाई त्यसै। अनि मैले भनेँ अब मेरो बुढासँग घरमा झगडा भएको हो भनेर भन्दा नि तेरो बुढा हो पोल सुनाउनु, तेरो बुढा हो भन्नु चाहिँ हुन्थ्यो उहाँले पनि, त्यस्तो कुरा गर्नुहुन्छ।
अनि किन सुनाउने त अरूले? तँलाई यति मसँग बस्नु मन छैन भने कानुन थिएन, कानुन थिएन, कानुन मरेको छ, त्यत्रो कानुन छैन।
होइन झगडा भयो भनेर भन्दाखेरि चाहिँ मलाई त्यस्तो भन्नुहुन्थ्यो। मलाई पहिला पनि तपाईँले पहिला पनि यस्तो भन्थ्यो, अब तपाईँहरू हिँड्ने बेला पनि म जहीँ जहीँ पनि हिँड्नुहुन्थ्यो, तपाईँहरू भतिजसँग हिँड्नुहुन्थ्यो, म पनि मैले दुःख नगरेको होइन, मैले कति दुःख गरेको, ज्यामी काम गरेर पनि हिँड्थेँ मैले।
किन नहिँड्नु? छोरा मान्छे विशेष काममा हिँड्छ, विशेष काममा हिँड्छ। तँलाई के म हिँडे पनि तँलाई नाङ्गै राखेको थिएन, भोकै राखेको थिएन।
होइन नाङ्गै भोकै राखेको त त्यो ठाउँमा छैन, मैले नाङ्गै राखेको छ भोकै राखेको छ नि भनेको छैन तपाईँलाई मैले। अब जे हर कुरा पनि मलाई त्यस्तै शब्दहरू निकाल्नुहुन्थ्यो कि अहिलेसम्म यो बाबुले भनिरहेको छ आमाले बाउले कस्तो भुतालेर टाउको टाउको कुट्थ्यो है मम्मी भनेर त्यस्तो गर्नु भन्थ्यो।
अब तेरो बानी व्यवहार त्यस्तो छ त किन नपुग्ने त तँलाई?
तपाईँको नाम के भन्नुहुन्छ?
मेरो नाम राज।
राज के?
अब गाउँघरमा राज राजी भनेर बोलाउँछ, त्यो
राज लामा होइन?
त्यसको
तपाईँलाई अनि थाहा थिएन उहाँको श्रीमान छ भनेर? थाहा थिएन?
थाहा छैन।
तपाईँ झुट बोलेर जानुभयो उहाँसँग बिहा गर्नुभयो तपाईँ झुट बोलेर?
हो मैले झुट बोलेको, म किन म लुकाउँदिनँ कुरा, मैले झुट बोलेको चाहिँ हो।
अनि तपाईँलाई
किन झुट बोल्नुभयो त नि?
होइन बोलिदिएको मैले झुट बोल्नु मलाई बोलिदिएँ मैले। अब आफ्नो केही बाध्यताहरू मलाई अब त्यस्तोहरू झुट अब फेसबुकमा अब बोले बोले भेट भयो, माया भयो, त्यस पछाडि मैले झुट बोल्नु सकिनँ। मेरो बच्चाहरू नि दिदीले आमाज्यूहरू दिदीहरूले खोसाएर लग्थ्यो, दुई तिनचोटि खोसाएर लगेको मलाई।
तँलाई यसको माया छ भने मुजी यो छोरा दुइटालाई
अनि त्यस पछाडि अनि मलाई
न न न न न
किन बिजोग गरे त? अहिले भर्खर
गर्नु
हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु, हात
अनुहार सानो तिमी नगरोस्
हात
नहाल्नु,
फेरि, तँलाई माया
नहाल्नु है,
हात नहाल्नु, हात चाहिँ नहाल्नु है,
चिन्नु छैन क्या?
हात नहाल्नु है, हात नहाल्नु,
हात नहाल्नु है, सानो नानी छ, हात चाहिँ नहाल्नु,
अहिले भर्खर लगेर फेरि जाग दिन्छु नि तँलाई म आँटो नि।
जाग्नु जाग्दा हुन्छ
के अरे?
हात नहाल्नु, ए न हात नहाल्नु, हात नहाल्नु,
अनि तेरो गाला साला फुट्ने
हात नहाल्नु है
हात चाहिँ नहाल्नु है, हात न सानो नानी छ हेर्नु, हेर्नु
गरेर तिमी नगरौँ नि त। यो दुईजनाले कति ठाउँ सार्यो त्यसले?
भाइ, हात नहाल्नु कि
बिस्तारै बिस्तारै
त्यो त सार्ने र
यो
कुरा गर्नु
नसार्ने त आफ्नो
बच्चा 3
न।
आफ्नो त्यो हो के।
महिनाको पेटमा हुँदा त आएको हो कि होइन? म बस्छु भनेर त अगाडि चेकअप गर्नु पर्दैन?
म त मलाई के भने तपाईँले गएर बस्नु भन्नुभयो, अनि म अगाडि
रन्डे बान्नुमा
न हात
उसमा
अनुहार सानुहार भएकाइदिनु
नहाल्नु है, ए
काम गर्दै बसेको, मैले ऊ गरेर बच्चाहरू पनि लगेर राखेको हो।
नगरोस् फेरि त।
तर त्यसो
तँलाई मैले के भनेको थिएँ विदेशमा म हुँदा भोलि म विदेशबाट आइपुगेको भोलिपल्ट मेरो दुइटा छोरा मेरो साथमा चाहिन्छ भनेको हो कि होइन?
म लिन भनेरै गएको हो कि, म लिन भनेरै गएको म।
म कति दिन भयो तिमीहरू कन्ट्याक्टमा बस्यो हिँडी गएर
हामीसँग सिम थियो, हामीले सिम निकालेको थियो,
सिम एउटा किन्ने पैसा थिएन तँलाई मुजी।
हामीसँग त हाम्रो
त्यस्तो नगर्नु, ओ
नबोल, ए
तेरो अनुहार साला मेरो
त्यस्तो नगर्नु है,
बिस्तारै बिस्तारै है, त्यो हेर्नु
कहाँ पुग्दो रहेछ तेरो फेरि
त्यस्तो नगर्नु है, त्यस्तो
त्यसो नगर्नु, हामी यहाँ फेरि हेर्नु खिचिराख्नु भिडियो, त्यसो नगर्नु, हात पात नगर्नु, राम्रोसँग सल्लाह गरौँ है।
त बुझेर लानु पर्दैन।
होइन, मैले भनेको होइन,
उसले त बुझायो, मैले झुकाएको।
ओए भाइ।
छोड्नु
मैले।
के छ तँलाई थाहा छ कि छैन ऋण कति छ भने? अब सल्लाहमा मान्छु कि मान्दैन?
ऋण त
मान्दैन भने अहिले फेरि भर्खर अहिले फेरि के गर्दो रहेछ फेरि मलाई मात्र थाहा छ नि फेरि।
ऋणको बारेमा त अब मैले ऋण गरेको होइन क्यारे। त्यो खानु लाउनु भयो त दियो त्यतिखेर, मैले खानु लाउनु के, मैले सुन चाँदी लाएर झमझम सुन चाँदी लाएर हरेक थोक लाएर त हिँडेको छैन त मैले।
तैँले कहाँबाट खाइस् त? के अरे तैँले के काम गर्थ्यौ? मसँग बसेर के काम गर्थ्यौ तैँले?
गर्थ्यो, हामीले पनि गर्थ्यो।
के काम गर्यौ?
घरमा बस्ने बेला रक्सी पार्ने, जेठानीहरूसँग बोल्ने बस्ने, सुँगुर कुखुरा पाल्ने, हरेक थोक गर्थ्यो त हामीले।
के पार्यो? रक्सी 25,000मा रक्सी भाँडा ल्याएको त 10,000मा बेच्ने।
गर्छ दुःख।
ए यस्तो हो, श्रीमान घरमा आएन भन्दा तपाईँ त्यसरी जाँदा तपाईँको गल्ती हो नि त होइन? त्यसरी त
होइन, मलाई तेरो जोसँग जानु मन लाग्छ जा, मलाई तेरो अनुहार हेर्नु मन छैन चाहिँ उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि मलाई।
होइन, त्यो भने पनि कानुनी छ, तपाईँको समाज थियो होइन, कानुन छ, तपाईँ त्यो कानुन प्रक्रियामा जाने हो नि त। तपाईँ त्यसरी छोडेर यसरी दुई दुईवटा बच्चा छोपेर चाहिँ अरूसँग जाँदा तपाईँको गल्ती होइन र?
अब मैले बच्चा छोड्ने सर, अब किनभने अब मैले बच्चा नछोड्थ्यो होइन, मैले सँगै पनि राख्ने कोसिस पनि गरेको थियो।
किन नछोड्नु? कन्याकेटीले छोराहरू लगेर जान्छ छोरो।
अब राख्दाखेरि अब मलाई दुईचोटि तिनचोटि चाहिँ मेरो आमाज्यूले खोसार लगेको, यिनीहरूले बिजोग पारेर राख्यो भने त्यतिखेर म फ्याक्ट्रीमा काम गर्थ्यो।
तैँले बिजोग पारेपछि लाने नि त, यो दुइटा मरेको भए तैँले कहाँबाट जन्मेर दिन्थ्यो?
अनि म फ्याक्ट्रीमा बसिरहेको थिएँ त्यतिखेर। अब फ्याक्ट्रीमा काम गर्ने बेला पनि अब बच्चाहरू रोडमा कता कता हुन्छ भनेर चाहिँ मैले उसमा फ्याक्ट्रीमा काम गर्ने बेला चाहिँ मैले बच्चाहरूलाई चाहिँ ढोकाथुमा राख्थेँ, यताको आन्टीहरूले चाहिँ हेर्नु भन्नुभयो, हेरेर हेरिदिनु भनेको थियो मैले त्यतिखेर चाहिँ।
नानी फकाउन तपाईँले चाहिँ कति समयपछि थाहा पाउनु उहाँ अर्काको श्रीमती रहेछ भनेर?
मैले त्यस्तै
जब टिकटकमा भेट्नुभयो अनि तबदेखि चाहिँ थाहा भएको उसलाई।
6-7 महिनादेखि थाहा भयो।
6-7 महिनापछि?
टिकटकमा लाइभमा बसेको थियो, अनि जोइन भयो, मैले जोइन गरेँ कि।
अँ अँ
अनि को भनेपछि अनि उताबाट चाहिँ मेरो बिएफको किन फोटोसोटो हाल्नुभयो अरे, मलाई त थाहा थिएन भनेको।
गर्नु
अनि किन चाहियो पनि भनेको मैले, अनि किन चाहियो पनि भनेर मैले उता कन्या केटी भनेर आएको हो भने मैले त्यतिमा।
अँ अँ
अनि मैले टी सर्ट गरेँ कि छैन।
तपाईँ पहिले बिहा भयो कि छैन? होइन, तपाईँको भाइ हो।
जस्तै होइन, जस्तै तपाईँलाई पनि त थाहा त भयो होला नि त, जस्तै हरेक कुराहरू सँगै भएपछि हरेक कुराहरू गरिरहँदाखेरि होइन, जस्तै भनौँ न अब हरेक क्रियाकलापबाट पनि थाहा हुन्छ नि त अर्का श्रीमती भनेर होइन। तपाईँले त्यो बेला त थाहा पाउनु त भयो होला नि त होइन?
मैले कहीँ पनि थाहा भएको
थाहा किन नपाउने यार, थाहा पाइहाल्छ नि।
छैन। होइन, एकजना बहिनीसँग आएको थियो, ऊ बहिनीले पनि भनेको थिएन।
अँ।
अनि ऊ भाइले विदेशबाट तिमीलाई फोन गरेर सम्झाएको अरे नि त नि।
होइन, टिकटकमा मात्रै फोन त गरे, एकचोटि गरेर चाहिँ उसले नै लग्यो होइन।
फोन एकचोटि गर्नुभएको थियो।
टिकटकबाट चाहिँ भनेको थियो मै स्वीकार्छु भनेको थियो। स्वीकार्छु भन्ने बेलामा मैले काटेर यता भनेको, तिमी त अनि मान्छेको बुढी रहेछ, किन मलाई झुकायो भनेको। अब मैले तपाईँले भन्नै सकेन, के गर्नु, मायामा धेरै भयो भनेर उसले चाहिँ त्यस्तो त्यस्तो भन्यो मलाई।
अनि यो बच्चा भनेपछि कस्तो नानी पेटमा आएपछि थाहा पाउनु तपाईँले?
अँ, पेटमा आएर थाहा पाएँ।
ए
अनि जस्तै तपाईँहरू दुईजनाको सम्पर्क भएको चाहिँ कति भयो?
त्यस्तै अहिलेसम्म
जस्तै भेट्नुभन्दा अगाडि, जस्तै तपाईँले बिहे गर्नुभन्दा अगाडि कति अगाडिदेखि तपाईँहरूको बोलचाल हुन्थ्यो?
ए त्यस्तै 2 महिनादेखि
हो, केबाट भेट्नुभयो उहाँलाई?
फेसबुकबाट।
फेसबुकबाट भेट्नुभयो भनेपछि 2 महिनापछि तपाईँले इन्डिया लिएर जानुभयो?
होइन, त्यतिखेर
छैन, अस्ति यतै सल्लाह नै।
कहाँ कहाँ भेट्नुभयो तपाईँले? यहीँ सल्लाह गरेर तपाईँ यतै बस्नुहुन्थ्यो?
अँ, त्यतै बसेको
तपाईँहरू अनि अहिले सिन्दुर पोते पनि गरिसक्नुभयो, बिहे गरिसक्नुभयो?
छैन, सिन्दुरपोते गरेको छैन।
सिन्दुर पोते चाहिँ गरेको छैन।
अनि तपाईँलाई थाहा छैन अर्को जेठो श्रीमान हुँदाहुँदै कान्छी श्रीमान जस्तै अर्को बिहे गर्नु मिल्दैन भन्ने कुरो थाहा छैन तपाईँलाई?
होइन, थाहा छ म अब त्यस्तै झगडा भयो, झगडा अब दिनरात झगडा हुन्थ्यो। अब हर कुरामा विदेशबाट हर कुरामा नि उसले धेरै शङ्का गर्ने कुराहरू गर्थ्यो।
यहाँ सुन्नु न, तिमी मिल्ने कुरामा जाने कि नजाने, तिमी दुईजना मिल्ने कुरामा जाने कि नजाने, मेरो सहमतिमा तिमीहरूलाई म कुट्दिनँ पनि केही पनि गर्दिनँ। मिल्ने सहमतिमा जाने कि नजाने त्यति मात्र कुरो गर।
अब तपाईँले नि भन्नुभएको थियो मलाई मेरो बच्चाहरू ल्याइदिनु, मेरो कागजपत्र ल्याइदिनु भन्नुभएको थियो।
कि बस्नु मन छ?
त्यही भएर मैले लिएर आएको। म कसै भागेर नि गएको होइन, लुट्न गएको नि होइन। म आमाको म नानीहरू लिन र कागजहरू लिन मात्रै गएको।
त्यतिखेर त पेटमा नानी थियो तेरो। अनि
मेरो त दिनु भनेर म लिन गएको, मेरो त नानी त भइसकेको थियो, पाइ पनि सकेको थियो म लिन जाने बेला त।
पहिला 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 यो छोरो दुइटाको यही थियो हालत
के चाहिँ हालत बनाएको छ र?
के अरे बाबु यता हेर त, बाबु
के थियो?
बाबु
यता हेर त, मम्मीले कुट्नु चाहिँ कुट्नुहुन्न?
ऊ त बुझ्नु भइसक्यो नि, अर्को चाहिँ पो
मम्मीले कुट्नुहुन्न? बाबु यता हेर त, बाबु रोइरह बाबु त किन ठुलो बाबु बिचरा ठुलो बाबु बुझ्नु हुन्छ बिचरा।
बुझ्ने भइसक्यो नि त।
त्यो त अघि मैले बाउले झपार्ने बेला रोएको हो नि सर यतिखेर।
तँलाई झपाटेर किन रुने मेरो छोरो यार?
होइन होइन बाबु मम्मीले कुट्छ कुट्दैन भन त, यता हेर त ठुलो बाबु हेर त, तिम्रो नाम के भन बाबु? नरो नरो बिचरा बाबु सानो बच्चा रोइरह।
यो बच्चाको आँसुले सरार्छ है तँलाई मैले।